एक यात्री रञ्जित कुमार शाह, जनकपुर उनको घर हो। 11 महिना उनी पान पसल चलाउँछन् र 1 महिना उनी साइकल यात्रामा निक्लन्छन् राष्ट्रिय एकताको नारा लिएर। नमस्कार, म गणेश भट्टराई। ओरिजिनल खबर हेर्नुहुने दर्शकलाई आज हामीले बिल्कुलै फरक व्यक्तिको अन्तर्वार्ता प्रस्तुत गर्दैछौँ। ती व्यक्ति जसले अहिलेसम्म जनकपुरदेखि पशुपतिनाथ, हलेसी मन्दिर, हरिद्वार, पाथिभरामा पुगिसकेका छन्। हामीले उनलाई मोरङ जिल्लाको उर्लाबारीमा भेट्यौँ। उनी भर्खर पाथिभरा गएर उतै आफूले लगेको साइकल चढाएर उनी हिँड्दै फर्कँदै रहेछन्। उनको काम र सकारात्मक नियतलाई देखिसकेपछि हामीले ओरिजिनल खबर हेर्नुहुने दर्शकलाई उनको अन्तर्वार्ता प्रस्तुत गर्दैछौँ। भिडियो अन्तिम समय हेर्नुहोला र आफ्नो प्रतिक्रिया कमेन्टमा दिनुहोला। प्रोत्साहनका लागि लाइक अनि सेयर गर्नुहोला। यस्तै फरक भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेललाई पनि दबाउनुहोला। दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ ओरिजिनल खबरमा। म हुँ गणेश भट्टराई। ओरिजिनल खबर हेर्ने दर्शकलाई थाहा नै छ, हामी देशका विभिन्न जिल्लामा जान्छौँ, फरक काम गरेका व्यक्तिहरूको अन्तर्वार्ता लिन्छौँ र आज पनि मसँग एकजना व्यक्ति हुनुहुन्छ जो चाहिँ एकदमै फरक हुनुहुन्छ, किनकि उहाँ एउटा यात्री पनि हुनुहुन्छ जसले चाहिँ ताप्लेजुङ जनकपुरदेखि ताप्लेजुङसम्म चाहिँ साइकल यात्रा गरेर ताप्लेजुङको पाथिभरा मातामा चाहिँ त्यो सबै चढाएर चाहिँ उहाँ अहिले हिँड्दै हिँड्दै यहाँसम्म आइपुग्नु भएको छ। अहिले हामी उर्लाबारीमा छौँ, मोरङमा छौँ र उहाँसँग म कुराकानी गर्दैछु र पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। उहाँको उद्देश्य के हो, यसरी किन हिँडिराख्नु भएको छ भन्ने कुराहरू म उहाँलाई सोध्नेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, लाइक, कमेन्ट र सेयर गरिदिनु होला। र अब भने म उहाँलाई स्वागत गर्छु। स्वागत छ तपाईँलाई ओरिजिनल खबरमा।
हजुर नमस्कार, जय नेपाल।
जस्तो अब तपाईँको अलिकति हुलिया नै म सुरुमा जान्छु है त। यता नेपालको झन्डा छ होइन, अब पहेँलो ड्रेस, यो ड्रेसमा हिँड्नुभएको छ, ब्याग बोक्नु भएको छ। अहिले हिँडिराखेको अवस्थामा हामीले भेटेका छौँ र तपाईँको थोरै बुझ्दाखेरि एकता, राष्ट्रिय एकताका लागि हिँड्नुभएको रहेछ होइन। त्यो हिसाबले हिँड्दाखेरि अब यो सुरुवात कहाँबाट गर्नु हुँदै थियो र कसरी सोच आयो गर्नेमा?
यो अब अहिले के छ भने त हाम्रो देशभन्दा सानो सानो देश कहाँभन्दा कहाँ पुगिसक्यो र हाम्रो देश झन् पछाडि भइरहेछ।
हजुर।
कहिले तराई बेग्लै त कहिले हिमाल बेग्लै, कहिले पहाड बेग्लै, कहिले जातीयताको झगडा, त्यो सबै हामी हटाउँ। हामी यो सोचौँ कि नेपाल एउटा सिङ्गो रुख हो र त्यो रुखको हामी हाँगा हौ। सबै मिलेर आफ्नो देशलाई बनाउनु भन्ने प्रतिक्रिया लिएर म जनकपुरदेखि पाथिभरासम्म साइकल यात्रा गरेर हिँडेको छु।
ए भनेपछि जे होस् तपाईँको यात्रा अहिले अब उहाँ जनकपुरदेखि पाथिभरासम्म जानुभयो र त्यसपछि साइकल त्यहीँ चढाएर चाहिँ तपाईँ यता हिँड्दै आउनुभएको। कति दिन लाग्यो जनकपुरबाट पाथिभरा पुग्न चाहिँ?
जनकपुरबाट पाथिभरा पुग्न मलाई 7 दिन लाग्यो। तपाईँलाई 2075 12/22 हिँडेको अनि 2075 12/28 मन्दिरमा गएर यात्रा सम्पन्न भयो। र त्यो साइकल पनि तपाईँलाई बिना गियरवाला थियो, साधारण।
ए भनेपछि अनि उकालोमा चाहिँ कसरी कुदाउनु भयो त अनि त्यो?
उकालोमा त चाहिँ कुदाउन सकिनँ, डोरियाको हो।
ए
अनि ओह्रालोमा चाहिँ ऊ राम्ररी चलाएको हो।
मिलो कुदाउनु। हजुर।
अनि त्यसपछि तपाईँलाई काप्लेपाटीदेखि लिएर मन्दिरसम्म आफ्नो काँधामा बोकेर पुर्याएको साइकललाई। साइकल पुर्याउनु तपाईँलाई सबै जम्मा 5.5 घन्टा लाग्यो मलाई।
ए ए भनेपछि साइकल बोकेर लानुभयो है माथिसम्म। भनेपछि अनि यो अलिकति अब हुलियामा जान्छु होइन, तपाईँले यो झन्डा चाहिँ के को लागि बोक्नु भएको थियो?
यो त राष्ट्रको चिन्ह हो र राष्ट्रिय एकताको लागि हो, त्यो भएर झन्डै बोक्यो। कुनै यो देशमा जति धर्म छ, जति जाति छ, सबै जाति सबै धर्म आफ्नो आफ्नो मान्नु त सबै मान्छेले यो बुझ्नु पर्यो कि म एउटै रुखको हाँगा छु र एउटै नेपाली जनता छु भन्ने मिलेर काम गर्नु पर्यो भनेर मात्रै हो यो।
ए भनेपछि राष्ट्रिय एकताको लागि होइन त। यसको लागि तपाईँले कसैले स्पोन्सर गरेको छ कि अथवा कसले लगानी गरिराख्नुपर्छ? अब मतलब तपाईँलाई खर्चहरू हिँड्दा ओर्दा चाहिन्छ होला होइन, त्यसै आफै गर्नुहुन्छ कि अरूले गरिदिनु भएको छ?
होइन, यसको सम्पूर्ण खर्च मेरो आफ्नै हो। मेरो सानोतिनो पान पसल छ जनकपुरमा, त्यो पान पसल म 10-11 महिना चलाउँछु।
हजुर।
त्यसपछि एक महिना चाहिँ यसरी घुम्छु। र यो पल्टको मेरो सम्झना आयो कि यो भेदभाव छ, त्यो गरेर चाहिँ देश हाम्रो झन् पछाडि भइरहेछ र यो जम्मै स्पोन्सर मेरो आफ्नै छ, आफ्नै डोनेसन खर्च म गरिरहेछु।
ए आफ्नैमा गर्नुभयो है। भनेपछि अब जनकपुरदेखि पाथिभरासम्म पुग्नलाई कति खर्च लाग्यो त?
म घरबाट हिँड्दा तपाईँलाई जम्मा 21,000 रुपियाँ लिएर आएको थिएँ। 21,000मा मसँग जम्मा तपाईँलाई समथिङ 3500 या 4,000 होला अहिलेसम्म।
ए भनेपछि
17,000 लगभग खर्च भइसक्यो मेरो।
21,000 लिएर हिँड्नुभएको थियो?
हजुर हजुर,
ए 21,000 लिएर हिँड्नुभएको थियो। अहिले तपाईँसँग कति छ भन्नुभयो?
अहिले जम्मा 3500 4,000 छ, त्योभन्दा बढी छैन अब, छैन।
ए त्योभन्दा बढी छैन। भनेपछि अनि अब यसरी हिँड्दाखेरि अब ठाउँ ठाउँमा बस्नु पनि पऱ्यो होइन। अब तपाईँहरूलाई मान्छेहरूले चाहिँ के भन्नुहुन्थ्यो? अब ठाउँ ठाउँमा भेट हुन्छ होला होइन, धेरैसँग भेट भयो, अथवा पाथिभरा पुग्दाखेरि त्यहाँको गुरुहरूले के भन्नुभयो, के थियो त्यस्तो प्रतिक्रिया चाहिँ?
होइन, प्रतिक्रिया ठिक छ। जति भए नेपाली जनता छ सबैले सहयोग गरेका छन्, जहाँ जहाँ गए सबैको सहयोग गरेका छ। र यो यात्रामा 3 करोड जनता छ, सबै जनताको एक एक थोपा यो यात्रामा लागेको छ।
ए
त्यस भएर मात्रै यो यात्रा सफल भएको छ।
ए जस्तो
र सबभन्दा पहिले उहाँलाई धन्यवाद भन्न चाहन्छु यो सबै जनतालाई।
ए जस्तो तपाईँलाई कसैले पनि यस्तो अब यो किन गरेको अथवा यस्तो किन भयो भनेर यस्तो भेदभाव त्यस्तो गरेको छैनन् अहिलेसम्म?
छैन, उहाँहरूको पनि प्रतिक्रिया राम्रो छ कि यो हुनैपर्छ, हामी चाहिँ यसरी नै बनाउँ भनेर सोच छ उहाँहरूको।
ए भन्नुहुन्छ होइन त?
हजुर हजुर।
चाहिँ तपाईँको एकदमै यो सोच राम्रो छ, किनभने राष्ट्रिय एकताको लागि भनेर तपाईँले यसरी हिँड्नुभएको छ होइन। र मलाई सबभन्दा राम्रो पक्ष के लाग्यो भने तपाईँ 11 महिना काम पनि गर्नुहुँदो रहेछ होइन, नभने आफूलाई आधार त बनाएर हिँड्नुभएको रहेछ, त्यो सबभन्दा राम्रो कुरा पनि हो होइन। त्यो काम गरिसकेपछि एक महिना चाहिँ तपाईँ यसरी हिँड्नुहुन्छ। भनेपछि कति वर्षको उमेरदेखि चाहिँ यसरी हिँड्न थाल्नुभएको, अलिक फरक काम गर्न थाल्नुभएको चाहिँ?
2072देखि तपाईँलाई मधेस आन्दोलन थियो त्यतिखेर।
ए कहाँ कहाँ जानुभयो अनि?
पहिला तपाईँलाई पशुपतिनाथ गएँ, त्यसपछि होइन साइकलमा काठमाडौँबाट पशुपतिनाथ तपाईँलाई जाने क्रममा सिन्धुली हुँदै गएको।
हिँडेरै साइकलमा जनकपुरदेखि? ए जनकपुरबाट। ए अँ
हजुर, त्यो फर्स्ट यात्रा हो। दोस्रो यात्रा फेरि तपाईँलाई हलेसी महादेव, तेस्रो यात्रा तपाईँलाई मुक्तिनाथ, र चौथो यात्रा जनकपुरदेखि अयोध्या हुँदै लखनऊसम्म, र यो पाथी।
अँ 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 ए लखनऊ पनि जानुभयो त्यो साइकलमै?
हजुर हजुर।
ए अँ
अनि लखनऊ गएर यात्रा सम्पन्न गरेँ। यात्रा सम्पन्न गरिसकेपछि यो साइकल मैले उपहारमा पाएको हो, जुन पाथीभाडामा मैले चढाएको त्यो उपहार स्वरूप पाएको हो।
ए अँ
त्यही भएर उपहार भएर मैले उहाँलाई मातालाई भेट गरेको छु।
ए
साइकल यात्राको क्रममा जति डोनेसन पैसा आउँछ, जति सामान आउँछ, त्यो सबै डोनेसन गरिदिने, म नराख्ने। र मेरो कागजपत्र भनेको मेरो आफ्नो मात्रै हुन्छ, बाँकी सबै अनुदान गरिदिने।
ए ए भनेपछि जे होस् तपाईँले जहाँ जहाँ पुग्नुभएको छ त्यहाँबाट कागजपत्रहरू पनि तपाईँसँग छ ब्यागमा?
हजुर, कागजपत्र छ।
ए सबै छ होइन त? भनेपछि जे होस् अब यो सोच तपाईँलाई अब सबैभन्दा सुरुचोटि सम्झ्यौँ होइन, सबैभन्दा सुरुको यात्रा कुन पो गर्नुभएको भन्नुभयो? सुरुचोटि पशुपतिनाथ होइन।
पशुपतिनाथ। हजुर।
त्यो बेला चाहिँ कसले सोच दियो अथवा कसैले यो भनेर गर्नुभएको हो कि अब आफ्नै सोच आएर हो कि कस्तो थियो सुरुवातमा चाहिँ?
होइन, यो सुरुवात तपाईँलाई के छ भने मधेस आन्दोलन थियो त्यतिखेर मेरो एउटा मित्र काठमाडौँबाट आइरहेको थियो जनकपुरसम्म।
अँ
त्यो क्रममा तपाईँलाई बर्दिवाससम्म मात्रै बस आउने टाटा सुमो, त्यसपछि बन्द थियो।
अँ
अनि त्यो क्रममा उहाँलाई मैले साइकलले ल्याउन गएँ। त्यसपछि मेरो एउटा साथी छ डाक्टर हरेन्द्र शर्मा भनेर, उहाँले भन्नुभयो कि तिमी यहीतर्फ लाग र तिम्रो काम यही राम्रो छ भनेर योतर्फ लागेको।
ए जस्तो अब घर परिवारमा को को हुनुहुन्छ र घर परिवारले चाहिँ के भन्नुहुन्छ तपाईँले यो काम गरिरहँदाखेरि?
घर परिवारमा सपोर्ट गरेछ, देशको लागि काम गरेछ भने राम्रो छ भनेर भन्नुभएको छ। आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ, 3टा दिदीबहिनी हुनुहुन्छ, 2 दाजुभाइ छौँ हामी।
ए भनेपछि सबैले सपोर्ट गर्नुहुन्छ यो कामलाई
हजुर, सबैले सपोर्ट गर्नुभयो, देशको लागि काम गर्यो भने गर्वको कुरो भनेर भन्नुहुन्छ।
भन्नुहुन्छ है।
हजुर।
भनेपछि जे होस् अब एकदमै राम्रो कुरा हो होइन। अब यो पछिल्लो समय त मधेस आन्दोलन भइकन त तपाईँहरूलाई पनि एउटा हेर्ने दृष्टिकोण अलिक फरक भएको थियो होइन, पहाड तराई अलिकति विवादित थियो, तर तपाईँले यो काम गरिराख्नु भएको रहेछ होइन, एकदमै राम्रो गरिराख्नु भएको रहेछ होइन। अब जस्तो घर परिवारमा चाहिँ अब त्यो यसरी हिँडिराख्दाखेरि चाहिँ एउटा खालको डर पनि हुन्छ उहाँहरूलाई, कस्तो भने एक्लै हिँड्नु पऱ्यो, तपाईँ एक्लै हिँडिराख्नु भएको छ, कति जङ्गलहरू आउला होइन, के होला, अब त्यसमा डर त्रास पनि हुन्छ होइन। अब त्यो त्यसरी चाहिँ भन्नुहुन्न, अब घर परिवारमा यस्तो डर हुन्छ नि त नहिँड भनेर?
होइन, घरको मान्छेले भन्नुहुन्छ कि तिमी एक्लै छैनौ, तिम्रो पछाडि 3 करोड जनता छ, त्यही भएर डर नमान्नु, जहाँ जे हुन्छ तिमी जाऊ भनेर भन्नुहुन्छ।
ए त्यसो भन्नुहुन्छ है।
हजुर।
मतलब जे होस् तपाईँलाई चाहिँ पर्सनल रूपमा चाहिँ लाग्छ कि लाग्दैन डर? अब कहिलेकाहीँ त जङ्गलको बाटो हिँड्नु पऱ्यो होइन एक्लै, अथवा कहिले नपुगेको ठाउँ पनि पुगिन्छ, त्यसमा डर लाग्दैन?
लाग्दैन, आमा बुवाले भनेको छ 3 करोड जनता तिम्रो पछाडि छ भने किन डर लाग्नु, जस्तो सुकै जङ्गल होस्, पहाड होस्, हिमाल होस्, डराउँदिनँ, हिँडिहाल्छु। काठमाडौँ जाने क्रममा तपाईँलाई म एक दिनमा पुगेछु।
एक दिनमा?
बिहान 3 बजे हिँडेको जनकपुरबाट, राति 12 बजे म पुगेँ।
अँ
म 3 घन्टा तपाईँलाई जङ्गलभित्रै थिएँ म।
ए भनेपछि हिँडेको हिँडै गर्नुभयो।
एकै दिनमा पुर्याएको त्यो यात्रा।
जस्तो अब तपाईँको अब अहिलेको त एक धेरैवटा यात्रा गरिसक्नु भएको छ होइन, तर अबको योजना के छ त? अब घर फर्किने साथ कताको जानुहुन्छ अब अर्को 11 महिनामा भनौँ?
अब सर अहिले भन्न सकिँदैन, यो यात्रा सम्पन्न भइसकेपछि घरमा पहिले 11 महिना काम गर्ने, अब काम गरिसकेपछि त्यसपछि 11 महिनामा भित्रमा के नयाँ सोच आउँछ, नयाँ योजना आउँछ, त्यसपछि फेरि गर्ने हो। तर अहिले सोच छैन।
अहिले सोच छैन है। भनेपछि कति वर्ष उमेर कति भयो तपाईँको?
मेरो 31 वर्ष भयो।
31 वर्ष है।
हजुर।
भनेपछि विवाह गर्नुभएको छ कि छैन?
विवाहित छैन। हजुर, छैन।
विवाह गर्नुभएको छैन है। भनेपछि जे होस् अब यो यसरी हिँडिरहँदाखेरि अब धेरै ठाउँमा पुग्नुभयो तपाईँ होइन, उहाँहरूले चाहिँ अब केही उपहारहरू दिनेहरू कुराहरू पनि छन्। अब तपाईँले भन्नुभयो साइकल उपहार पाउनुभयो भन्नुभयो होइन, अब अन्य ठाउँमा जाँदा चाहिँ के के उपहारहरू पाउनुभएको छ?
उपहार त दिन अहिले प्रथम भनेको त्यही उपहारमा साइकल हो, र त्यसपछि पत्रहरू छ, त पत्र मेरो आफ्नै हो।
हजुर। अँ
अन्यथा जति जे पुरस्कार आयो भने त नराख्ने, चाहे 1 रुपियाँ होस् या 1 लाख होस् या 1 करोड होस्, त्यो मेरो होइन।
ए जे होस् तपाईँले चाहिँ यसरी अब कसैले पैसा दियोहरू भने चाहिँ लिनुहुन्छ कि हुन्न, के छ?
अब दिने मान्छे दिनुहुन्छ भने लिन्छु होइन, त्यसलाई फेरि कलेक्सन गरेर अनि त डोनेसन गरिदिने।
हजुर।
तपाईँलाई अयोध्या जाँदाखेरि मलाई 5100 रुपियाँ परेको थियो, त्यसमा मैले 900 रुपियाँ आफ्नो खल्तीबाट एड गरेर आधी पैसा वृद्धाश्रममा र आधी पैसा अनाथ आश्रममा दिएको हो।
अँ ए भनेपछि जे होस् त त्यसरी चाहिँ तपाईँले कसरी पैसा दियो भने कलेक्ट गरेर चाहिँ त्यो अरूलाई नै डोनेसन दिनुहुन्छ।
जुन आवश्यक लाग्छ मलाई, अब अन्धोलाई दिनु छ कि कसलाई दिनु छ त्यो हेरेर त्यो हिसाबले दिइहाल्छु म।
ए त्यसरी दिनुहुन्छ है।
हजुर हजुर।
भनेपछि अब यो सोचले तपाईँ हिँडिराख्नु भएको छ। मैले अघि अलिकति हिँड्दाखेरि तपाईँको देखेको खुट्टा चाहिँ अलिकति खोच्याउँदै हुनुहुन्थ्यो होइन, त्यो चाहिँ के भएको थियो खुट्टामा?
होइन, खुट्टा त अब दिनभरि हिँडिरहन्छ, यहाँ हेरिसक्नुहुन्छ तपाईँले, दिनभरि हिँडिरहन्छु, त्यो अलिअलि नै सुन्निहाल्छ, त्यो हिसाबले हो।
ए सुन्निएर है। भनेपछि अब यो सुन्निन्छ पनि होइन, अब यसको उपचारहरू गर्नुपर्छ अथवा यसरी हिँडिरहँदाखेरि बिरामी पनि परिन्छ होला कहिलेकाहीँ, त्यो बेला उपचार गर्नु पऱ्यो के छ त्यस्तो चाहिँ? कहिले बिरामी हुनुभएको छैन त्यसो भए?
छैन छैन, त्यो पहिला माइन्ड मेकअप गर्नुपर्छ कि म बिरामी हुन्छु भनेर नि हुन्छ।
अहिलेसम्म हुनुभएको छैन?
पहिला माइन्ड मेकअप गर्नुहुन्छ तपाईँ कि म बिरामी हुँदिनँ भने म हुँदिनँ भने, त्यही हिसाब हो।
त्यो हो है।
हजुर।
भनेपछि त्यो अहिलेसम्म यत्रो यात्रा गर्दाखेरि बिरामी चाहिँ हुनुभएको छैन?
बिरामी भएको छैन, कहीँ मेरो साइकल खराब भएको छैन, कहीँ प्रतिक्रिया खराब भएको छैन, जनताले सपोर्टै गरेको छ।
ए सपोर्टै गर्नुभएको छ है।
हजुर।
भनेपछि जे होस् एउटा स्वास्थ्य रूपमै तपाईँको यो सम्पन्न भइरहेछ होइन त अहिलेसम्म धेरै। जे होस् अब अर्को योजना अहिले त छैन भन्नुभयो होइन त। भनेपछि जे होस् एकदम मलाई पनि यसरी बाटोमा हिँडिराख्दाखेरि चाहिँ तपाईँले देखिसकेपछि एउटा इन्टरभ्यू मार्फत चाहिँ सम्पूर्ण दर्शकले देखाउँ जस्तो लाग्यो, किनभने तपाईँको काम राम्रो छ होइन, यो कामलाई चाहिँ एकदमै निरन्तरता दिनु होला। अब तपाईँको बेस्ट कुरा भनेको त काम गर्नुहुन्छ, 11 महिना त तपाईँ आफ्नो काममा पनि हुनुहुन्छ।
हजुर
सकेसम्म म तपाईँको काम गर्ने ठाउँमै आएर इन्टरभ्यू लिन पनि पाऊँ होइन।
हजुर
र अब मेरो तर्फबाट तपाईँले अब पैसा लिन मेरो लागि त लिन्न भन्नुभयो होइन, तर म तपाईँलाई केही रकम चाहिँ दिन्छु। अब तपाईँले कसलाई मन लाग्छ होइन उहाँलाई पनि दिनु होला। म मेरो तर्फबाट यो राख्नु तपाईँलाई होइन।
हजुर।
अब तपाईँले यो आफ्नो लागि त खर्च गर्नु भनेर दिन्छु म दिँदा चाहिँ, तर अब
होइन, तपाईँले यसो छ, तपाईँले दिनुभयो होइन, अनि यो कुनै संस्थालाई मैले दिएपछि उसँग म कागज पनि लिन्छु, किनभने अयोध्याबाट आउँदाखेरि दुई संस्थालाई दिएको थियो, उहाँले पनि कागज दिनुभयो, कागज मसँग यहीँ रेडी छ, यसमै कागज छ।
ए ए हजुर
अब तपाईँले जुन दिनुभयो कसै संस्थालाई दिएर त्योसँग फेरि म रसिद पनि लिन्छु।
ए हुन्छ। त्यो अब तपाईँले म त खास त तपाईँलाई पर्सनल रूपमै दिन्थेँ होइन, तर तपाईँले त्यो खर्च गर्नु नहुने रहेछ, त्यो भएर चाहिँ तपाईँले कसैलाई दिनु होला होइन, तपाईँलाई कसलाई मन लाग्छ त्यो गर्नु होला। यो चाहिँ अब मैले यहाँ रोकेको पनि छु तपाईँलाई, थोरै मेरो तर्फबाट भयो यो चाहिँ होइन। अब सम्पूर्ण दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ, किनभने तपाईँलाई धेरै दर्शकले हेरिराख्नु भएको छ होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अब यही बारेमा भन्नुहुन्छ अथवा आफ्नो बारेमा के भन्नुहुन्छ?
दर्शकलाई के भनौँ भने मेन प्रेरणा भनेको मेरो आमा बुवाबाट पाएको हो होइन।
हजुर।
त्यही भएर म जब सबै जनतालाई भन्छु कि जति बालबालिका छ नि त्यो आमा बुवाको कुरो पहिला बुझ्नु पर्यो। जति हामी मन्दिर मस्जिद या गुरुद्वारा जहाँ घुमे पनि होइन, ईश्वर भनेको हाम्रो घरमै छ, बुवा आमा हुनुहुन्छ, हामीले कुनै मन्दिर मस्जिद जानु पर्दैन। अनि बुवा आमाको प्रेरणाबाटै मैले स्रोत पाएको हो र उहाँको प्रेरणाले म यो काम गरिरहेको छु।
ए त्यही भन्न चाहनुहुन्छ नि त।
हजुर।
पक्कै पनि तपाईँले अब यसरी समय दिनुभयो होइन, आज अब यहाँ गुराँस होटलमा जुन चाहिँ उर्लाबारीमा छ उक्त होटलमा बसिराख्नु भएको छ, अब यसरी यहाँ माहौल पनि मिलाइदिनु भयो। म विशेष धन्यवाद यहाँ गुराँस होटलको दाइलाई पनि दिन्छु, उहाँले यसरी दिनुभयो इन्टरभ्यू लिन, र तपाईँलाई पनि विशेष धन्यवाद, किनभने यसरी रोकिरहँदाखेरि तपाईँले एकदमै राम्रोसँगले चाहिँ बोलिदिनु भयो, इन्टरभ्यू दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद है त।
र म धन्यवाद सबभन्दा पहिले जनतालाई दिन चाहन्छु, 3 करोड जनतालाई, जुन यो यात्रा मेरो सफल भइरहेछ, त्यो हरेक जनताको एक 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 थोपा पसिना लागेको छ यो यात्रामा।
हजुर एकदमै एकदमै तपाईँलाई पनि विशेष धन्यवाद नै छ होइन, किनभने हामीलाई यसरी अन्तर्वार्ता दिनुभयो र दर्शकले हेर्नुहुनेछ र तपाईँलाई पक्कै पनि प्रोत्साहन गर्नुहुनेछ।
र तपाईँलाई सामाजिक काममा पनि मैले तपाईँलाई 25 पल्ट ब्लड डोनेसन गरिसकेको छु अहिलेसम्म, 25 पल्ट।
ए ब्लड डोनेसन पनि गर्नुपर्छ भनेपछि 25 पल्ट।
हजुर हजुर। र यो तपाईँलाई निरन्तर मेरो चलिरहन्छ, 3 महिना 4 महिनामा एकपल्ट गएर दिने भनेर।
ए भनेपछि
र यसलाई म सोचिरहेको जबसम्म सक्ने हिसाबले तबसम्म ब्लड डोनेसन पनि गर्छु म।
ए भनेपछि ब्लड डोनेसन पनि गरिराख्नु भएको छ।
हजुर।
भनेपछि अन्य सामाजिक कार्य के केमा हुनुहुन्छ तपाईँ?
सामाजिकमा अब छैन इन्भल्भ, यति हो, छैन।
अरूमा चाहिँ छैन, जे होस् यसरी हिँड्नुहुन्छ।
अब कि चाहिँ बढी इन्भल्भ भयो भने फेरि मेरो परिवार पनि छ, बुवा आमा हुनुहुन्छ, दुईवटा सिस्टर छ, पढाइ छ, दाइ छ, सबले हेर्नुपर्छ र मसँग खर्च मेन्टेन गर्नु अर्को चाहिँ उपाय छैन। त्यो एउटा सानोतिनो पान पसलले गर्ने हो।
ए
त्यही भएर 11 महिना काम गरेर एक महिना चाहिँ त्यो काम गर्छु।
यसरी हिँड्नु पनि हुन्छ होइन, अनि समाजसेवा पनि गर्नुहुन्छ है।
हजुर हजुर। समाजसेवा भएर तपाईँले अनुभव पनि प्राप्त हुन्छ नि त, धेरै चिजको अनुभव प्राप्त हुन्छ, त्यही भएर यो गरिरहेको छु म।
एकदमै एकदमै धेरै राम्रो छ तपाईँको यो काम होइन। म दर्शकलाई थोरै जोड्न पनि चाहन्छु, उहाँको कामलाई पक्कै पनि सपोर्ट गर्नुहुन्छ भने लाइक कमेन्ट सेयर गरिदिनु होला र प्रोत्साहन गरिदिनु होला। सबैभन्दा धेरैसम्म पुर्याइदिनु भने अझ राम्रो हुन्छ, उहाँको कामलाई प्रोत्साहन हुन्छ। र उहाँले यो काम मात्रै गर्नुभएको छैन, उहाँले आफ्नो काम पनि गरिराख्नुपर्छ, त्यो एउटा आधार हो, त्यसको लागि चाहिँ उहाँलाई सम्मान पनि गर्नु जरुरी छ। आजको लागि यति गरौँ है त। तपाईँको अर्कोचोटि म इन्टरभ्यू चाहिँ जनकपुर आएरै तपाईँको पान पसलमै लिन्छु है त।
हुन्छ सर, ल सर, धन्यवाद, जय नेपाल।